नवराज विश्वकर्मा नभएर एउटा मल्ल समुदायको, एउटा ठकुरी समुदायको, एउटा क्षेत्री समुदायको हुन्थ्यो भने सुषमा मल्ल 17 वर्षको होइन, त्यति बेला
हामीहरूले कति कुराहरू खेपिरहेका छौँ। एउटा बोक्सी आरोप लाग्यो भने दलितलाई लाग्छ, कालो दलित, खान नपाएको दलित हुन्छ। एउटा गैर दलित जातको पुरुष हराए पनि सरासर दलित।
हिजोको दिनमा 17,000ले रगत बगाएर लतपतिएर संविधान लेख्दा त्यो भित्र 1100 दलितहरूको रगतले पनि केही त लेखेको छ। त्यसैले।
अझै पनि हस्पिटलमा अझै पनि दलित समुदायका मृतकहरूको लास उठाउन सकिएको अवस्था छैन। दिनदारे दलित चेलीहरू बलात्कृत भएका छन्, दिनदारे दलित युवाहरू पिटिएका छन्, मारिएका छन्। त्यसको पछाडि एउटै कारण हो, जातीय घृणा।
दर्शकबिन, रूकुम र जाजरकोटमा भएको यो नरसंहार घटना आज 13 दिन पुगेछ। सो घटना घटेको नवराज विक उपल्लो जातको केटीलाई प्रेम गरेकै भरमा उनीमाथि साङ्घातिक आक्रमण भयो। आक्रमण मात्रै भएन, उनको ज्यान लिने सम्मको कुकार्य भयो मल्ल परिवारबाट। उनी यही भेरीमा यसरी अस्ताएका थिए। प्रेम गरेकै भरमा नवराज विकले पाए यति ठूलो सजाय। आज 13 दिनको पुण्यतिथिका दिन श्रद्धाञ्जली सभा कार्यक्रममा दाङका दलित अधिकारकर्मीहरू के भन्छन् यो घटनालाई लिएर?
यहाँ यदि नवराज विश्वकर्मा नभएर एउटा मल्ल समुदायको, एउटा ठकुरी समुदायको, एउटा क्षेत्री समुदायको हुन्थ्यो भने यो घटना घट्ने थिएन। यहाँ ती सुषमा मल्ल 17 वर्षको होइन, त्यति बेला उनी 21 वर्षको हुन सक्थिन्। तर एउटा दलितको छोरासित मल्ल समुदायको छोरीको प्रेम विवाहको जब बहस चल्यो, 3 वर्षको दौरानमा बीचमा उनीहरूलाई फेरि पनि पुलिस प्रशासन कहाँ लिएर आफ्नो बाबुआमाको जिम्मा लगाइयो र ती केटीले भन्ने गरिन्, नवराज अब म मर्नुभन्दा विकल्प मेरो केही छैन, यदि तिमी मलाई लिन यहाँ आउँछौ, मलाई सहज रूपमा स्वीकार्छौ र मलाई दुलही बनाउन सक्छौ भने, आँट र हिम्मत छ भने तिमी आऊ, म जान तयार छु भनेकी थिइन्। नवराज विश्वकर्मा जब त्यो आफ्नो प्रेम गरेकी महिलाले ती कुराहरू भनिरहँदा उनलाई लाग्यो म त्यहाँ पुग्नुपर्छ, म त्यहाँ पुग्दा एक्लै जानु हुँदैन। उनले भनेकी छन् 8-10 जना साथीहरूलाई लिएर आउनुहोस्, हामी राति कुनै पनि बेला भाग्नुपर्ने हुन्छ, यहाँ धेरै जङ्गलहरूबाट हिँड्नुपर्ने हुन्छ। त्यसकारण उनले आफ्ना साथीलाई टेलिफोन मार्फत खबर गरे र उनी आए। जब उनी साथीहरूलाई लिएर आउँदै 19 जनाको टिममा आइरहँदा एकजना साथी बीच बाटोबाट फर्केर गएका छन्, 18 जना त्यहाँ आइपुगेका छन्। र त्यति बेला केटीको घरमा आई नपुग्दा नपुग्दै केटीको आमाले डुमना आए, यिनी डुमनाहरूलाई लखेर भन्ने यस्तो शब्द प्रयोग गरेकी छन्। ती शब्दले गर्दा त्यहाँका मल्ल समुदायका व्यक्तिहरू त्यहाँको वडा अध्यक्षको नेतृत्वमा नाकाबन्दी गरेर उनीहरूलाई घेराउ गरिएको छ। षड्यन्त्रपूर्ण तरिकाले घेराउ गरियो र उनीहरूलाई खोलामा हाम फाल्नुपर्ने बाध्य बनाइन्छ। त्यति बेलाको अवस्थामा केटालाई ढुङ्गाले थिचेर मारेर लट्ठीले पिटेर ती साथीहरूलाई त्यहाँ खोलाको किनारमा लिएर धकेलिएर मारिएको छ। र केही साथीहरू भन्ने गर्छन्, भेरीमा हाम फालिरहँदा पौडिरहँदा ती सधैँ भेरीमा खेलेका भाइहरू हुन्, उनीहरू पौडी खेल्न सफल भए। जसले थोरै एक दुई थप्पड खाएका थिए ती 5-6 जना साथीहरू निम्केर तयार भए। र जसलाई कुटिएको थियो, जसलाई पिटिएको थियो, जसका हात बाँधेर फालिएको थियो, तिनीहरू भेरी नदीमा मर्नु बाहेक अर्को विकल्प थिएन। यस किसिमको बाध्यता बनाइएको छ। यो बाध्यता बनाइने पनि काम त्यहाँको वडा अध्यक्षले गरेको छ।
त्यो वडा अध्यक्षलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने देशव्यापी नागरिक समाजहरूले पनि माग गरिरहेको अवस्थाहरू छ। आज किटानी जाहेरी सहित 20 जनाको नाममा दिएको छ। आज हामीले त्यसको पर्खाइमा हामी छौँ। आज राज्य फेरि पनि राज्यसित सवाल आउन सक्छ, उठ्न सक्छ। यो देशका सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ, म भेरी नदीमा फालिएको भन्नेहरू होइन, जसलाई मारिएको छ, जसले मारियो ती व्यक्तिहरूलाई कडाभन्दा कडाइ सजाय दिन्छु र गराइनुपर्छ भन्ने शब्द बोल्नु भएको छ। म श्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। र हामी त्यो केस कारबाही के हुन्छ त्यसको हेर्नमा पनि हामी पछि परेका छैनौँ, पछि हामी लागेका छौँ। र त्यसपछि यो देशको गृहमन्त्री आज भन्दै हुनुहुन्छ, चौरजारीमा घटेको घटना, जाजरकोटको भाइहरूमाथि जो घटना घटेको छ, यो घटनाको लागि निष्पक्ष छानबिन गरेर दोषीहरूलाई कडाभन्दा कडा कारबाही गर्छु भनेर उहाँ पनि सदनमा बोल्नु भएको छ। दलित अगुवा नागरिकहरू, मान्य सांसदज्यूहरूले सदनमा यो विषय आवाज उठाइरहँदा हरेक राजनीतिक पार्टीको नेतृत्वहरूले पनि आवाज उठाउनु भएको छ। ती आवाजलाई उच्च मूल्याङ्कन गर्दै यो देशको गृहमन्त्रीले पनि ती अपराधीहरूलाई सख्तभन्दा सख्त कारबाही गर्छु भनेर सदनमा बोल्नु भएको छ। अब हामी त्यसको पर्खाइमा छौँ, कस किसिमको कारबाही हुन्छ। कारबाहीको लागि अब हामी पर्ख्यौँ र बसेका छौँ। हामी सत्तासीन पार्टी, दुई तिहाई सरकारको पार्टीको निर्णयको पर्खाइमा छौँ। आज यो देशमा बस्ने नेपालीहरू चाहे त्यो जुम्लामा चुलोमा चुरोट सर्काएको कारण किन नहोस्, चाहे ती दलित महिला विधवा भएको कारण किन नहोस्, कहिले त बोक्सीको आरोपमा मर्नु परेको छ, कहिले चुलोमा चुरोट सल्काएको नाममा दलितले सल्कायो भनेर मर्नु परेको छ। आज यो मुलुकका सत्तासीन पार्टीहरू मूक दर्शक भएर बसेका छन्, ती अपराधीहरूलाई कारवाही गर्न सकेका छैनन्। यदि फेरि पनि यो घटना तोडमोड गरिएर फेरि पनि जाजरकोटका यी युवा भाइहरूलाई न्याय दिलाउन सकेन भने यसको विरुद्धमा फेरि पनि देशव्यापी रूपमा आन्दोलन रहनेछ। त्यो आन्दोलनले कता मोड लिने हो थाहा छैन। हुन सक्छ हामी नेपालीहरू देश नेपाल भनेर चिनाउने दलित समुदायका मान्छेहरू भोलि फेरि पनि हतियार उठाएर सडकमा आउनुपर्ने बाध्यता यदि कहीँ कसैले गर्छ भने त्यो न्यायपालिकाले त्यो न्याय दिन सकेन भने हामी त्यति बेला उठ्नुपर्ने बाध्यता हुनुहुन्छ। त्यो बाध्यतालाई सरकारले नजरअन्दाज नगरोस्। यो आफ्नो हाम्रो रहर होइन, यो बाध्यता हो भन्ने कुरा राम्रोसित बुझोस् भन्ने कुराहरू पनि म आजको यस मञ्चबाट अनुरोध गर्न चाहन्छु। आज दलित समुदायका मानिसहरू घरमा बसेर देशलाई एउटा नयाँ पहिचान दिने काम जो गरिरहेको छ, जसले एउटा पहिचान दिएको छ।
फेरि कुण्ठित गर्ने अवस्था आएको छ र साँच्चीकै फेरि शिक्षित दलितहरू, तपाईँ हामी बुझेका दलितहरू पनि पछाडि पर्यौँ भने हाम्रो पुर्खाले, हाम्रा भविष्यका सन्ततिले हामीलाई सराप्ने छन् र बुझेका दलितहरू आन्दोलनमा निरन्तर लागौँ र साँच्चीकै तपाईँ हामी टुहुरा जस्तै अहिले सरकारलाई खोजिरहेका छौँ। हामीले बत्ती बालेर हाम्रो सरकार खोज्ने बेला भएको छ। कानुनी राज्यभित्र हामी छौँ कि छैनौँ? साँच्चीकै अन्तर्राष्ट्रिय स्तरमा कानुनी राज्यको उपहास भएको छ र हाम्रा अभिभावकहरू कहाँ छन् भनेर हामीले खोज्ने बेला भएको छ। हामी डराउनु पर्दैन, अन्तर्राष्ट्रिय कानुन पनि छ, संयुक्त राष्ट्र सङ्घले पनि भनेको छ साँच्चीकै ज्यादती भएको छ, अन्यायमा परेको छ जाजरकोटको सोतीकाण्ड भनेर। त्यसैले तपाईँ हामी प्रतिनिधि पात्र मात्र हौँ र नवराज जस्ता घटना थुप्रै भए उनी पनि प्रतिनिधि पात्र मात्र हुन्। अझै पनि हामी कति छोइछिटोमा पर्ने, अझै पनि अघोषित रूपमा हामी वञ्चितीकरणमा छौँ र साँच्चीकै 2068को छुवाछुत कसुर र सजाय ऐन 2068ले पारित गर्यो र फेरि त्यसलाई तोडमोड गरिँदै फेरि जेठ 10 गते फेरि अर्को नयाँ ऐन बन्यो र दलितहरूलाई यो देशका लागि आवश्यक छैन भन्ने सरकारले सोध्छ भने सरकारलाई हामीले साँच्चीकै छ कि छैन भन्ने महसुस गराउन हामीले चाहिँ अझै पनि एकजुट भएर लाग्नुपर्ने बेला भएको छ। र साँच्चीकै राधिका बहिनीको त्यो गीतले हाम्रो आत्मालाई छोयो र हाम्रो आत्मा कता कता विचलित हुन पुग्यो। त्यो घटना त प्रतिनिधि पात्र मात्र हो, त्यस्ता घटनालाई सरकारले धेरै गुपचुप पार्न खोजेको छ र अभिभावक हो भने सरकारका अवयव अङ्गहरू सम्पूर्ण स्थानमा छन् र त्यहाँ स्थानीय सरकारले पनि त्यहाँ चाहिँ दलितलाई लत्याएको अवस्था छ र खबरदारी गर्ने यो कार्यक्रम पनि हो र हामी अब एकजुट भएर लाग्नुपर्छ र साँच्चीकै फेरि पनि मृतकको आत्माको चिर शान्तिको कामना गर्दै बिदा हुन्छु।
दलित समुदायको युवा जसको प्रेम 3 वर्ष अगाडिदेखि रुकुम सोतीकी मल्ल थर्की एकजना केटीसँग हुन्छ र उनीहरूले त्यो विवाहलाई, त्यो प्रेमलाई विवाहमा परिणत गर्न खोज्दछन्। फलस्वरूप बेहुली लिन जाउँ भन्दा युवा केटाले आफ्ना साथीहरू पनि लिएर जान्छ र फलस्वरूप जसरी एउटा सिंहको बथानले एक्लै जङ्गलमा एउटा हरिणलाई भेटेर जसरी लखेट्छ, जसरी हत्या गर्छ, त्यही निर्ममतापूर्वक, त्यही पाशविक ढङ्गले सारा दलित युवाको बर्बरतापूर्ण हत्या हुन्छ। त्यही घटनाका मृतकहरूप्रति सम्झना स्वरूप आज हामी यो श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भएका छौँ। मित्रहरू, घटना कसरी घट्यो यो सबैलाई थाहा छ, किन घट्यो यो पनि थाहा छ, घटना घट्नु पछाडिको कारण के भयो यो सबै हामीलाई मिडियाका साथीहरूले कतिपय प्रत्यक्ष सम्पर्कका हिसाबले हामी सबैले यो कुरा बुझेका छौँ। भनिन्छ अझै पनि मिडियालाई कसरी अथवा मिडियालाई कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा घटनाका बारेमा बाहिर सोसाइटीमा समाजमा कसरी के सूचनाहरू इन्फर्मेसन गर्ने भन्ने सन्दर्भमा कता कता अलिक खल्लो र अनुभूति पनि हामीले सँगालेका छौँ। हिजो म एउटा कार्यक्रमको ब्यानर निर्माण गर्न जाँदै थिएँ, एउटा घटना सुनाइहाल्छु। ब्यानर निर्माण गर्न म जहाँ गएको थिएँ त्यहाँका साथीले भन्नुभयो 19-20 जनाका चाहिँ के अरे लक्का जवानहरूको हुल लिएर केटीको घरमा जन्ती केटी अपहरण गर्ने शैलीमा जान मिल्छ त? त्यसैको फलस्वरूप आज नवराज विक लगायतका अरू साथीहरूले यो घटनाको सामना गर्नु परेको हो, आफ्नो ज्यान जानु परेको हो भन्ने किसिमको कुरा आयो। भनेपछि मैले यो उदाहरण किन दिएँ भने हामीले समाजलाई कसरी प्रशिक्षित गरिरहेका छौँ, कसरी सुसूचित गरिरहेका छौँ भन्ने कुरा एकातिर छ। यसका बावजुद पनि दलित समुदायले धेरै वर्ष अगाडिदेखि नै यस्ता विभेदहरू सहँदै आएका छन्। हामीलाई थाहा छ अझै पनि हस्पिटलमा अझै पनि दलित समुदायका मृतकहरूको लास उठाउन सकिएको अवस्था छैन। दिनदारे दलित चेलीहरू बलात्कृत भएका छन्, दिनदारे दलित युवाहरू पिटिएका छन्, मारिएका छन्। त्यसको पछाडि एउटै कारण हो जातीय घृणा। यो जातीय घृणा कहिलेसम्म त? आज रुकुम सोतीको जुन घटनाले यो समुदायले, यो मुलुकको चाहिँ के अरे एक चौथाइ जनसङ्ख्या ओगट्ने यो समुदायले यस्ता समस्याहरू, यस्ता पीडाहरू कहिलेसम्म भोग्ने त? आज एउटा अर्को प्रश्न यो घटनाले उब्जाएको छ। अब दायित्व कसको त? यो त हामीले भोग्ने घटनाहरू भए।
अब यी घटनाहरूलाई निर्मूल गर्नलाई सदाका लागि निर्मूल गर्नका निमित्त त्यो बाटो तय गर्ने।
घटना घटेको छ त्यो ठाउँमा हाम्रा दलित सेवा सङ्घका सम्पूर्ण साथीहरूले हामीले सहयोग गरेका छौँ। म यस मञ्चबाट के भन्न चाहन्छु भने हामीहरूले जतिसुकै हक र अधिकारका कुरा गरे पनि आफ्नो हक र अधिकार पनि हामीहरूले भुलेका हुन्छौँ। हेर्नुहोस् त, 2064 सालमा सेतुका हामी जस्तै महिला एउटा जनयुद्ध गर्छु भन्दा आफ्नो हत्या भएको थियो, उहाँलाई पनि मर्न परेको थियो। के हामी सधैँभरि मर्न डराउने र अरूको लागि बाँच्ने के हामीले ठेक्का लिएका छौँ? आज पार्टीका कुरा नगर्ने भन्ने कुराहरू उठिरहेको छ, कुरा त उठिहाल्छ। माओवादीले जनयुद्ध गरेर 18,000 जनताको रगतमा होली नखेलेको भए के आफ्नो अधिकार पाउँथ्यो र? हामीहरूले पनि दलितहरूले, हजारौँ दलितहरूले आफ्नो अधिकारको लागि ठाउँ ठाउँबाट उठ्यौँ भने हाम्रो हक र अधिकारको लागि हामीले अधिकार पाउनेछौँ र राज्यको ढोका झकझकाउन चाहिँ हामी बाध्य हुनेछौँ र सुन्नेछ। हेर्नुहोस् त, हामीहरूले कति कुराहरू खेपिरहेका छौँ। एउटा बोक्सी आरोप लाग्यो भने दलितलाई लाग्छ, कालो दलित, खान नपाएको दलित हुन्छ। एउटा गैर दलित जातको पुरुष हराए भने सरासर दलितको घरमा खोज्न गइन्छ। एउटा विद्यालयमा गयो भने दलितका बच्चालाई कुटी कुटी मारिन्छ। हजारौँ ठाउँबाट हामी वञ्चित छौँ। मैले यहाँबाट के भन्न चाहन्छु भने मेरा दलित दिदीबहिनी दाजुभाइलाई जुन पार्टी सङ्घ संस्थामा गए पनि आफ्नो हक र अधिकार नछाड्नुहोस्। दलित भनेर चिनिनु भएको छ, दलित भनेर चिनिनुहोस्। मैले धेरै पटक सांसद भवनमा पनि गएको छु इन्द्रजित चौधरीलाई भनेर। दलितहरूका कुरा हुन्छन् रे, त्यहाँ दलितका कुरा के के हुन्छन् मलाई लगेर सुन्न दिनुहोस् त भन्दा सांसदमा गएर मलाई इन्द्रजित चौधरीले अगाडि लगेर बसाल्नु भएको थियो र कालीकोटको खड्कबहादुर विश्वकर्मा बोल्नु भएको थियो, लीलाजी भोलि दलितका कुरा उठ्नेछ भनेर। जब खड्कबहादुर विश्वकर्माले सांसद भवनमा बोल्दा 2 मिनट मात्रै बोल्न पाउनुभयो, तर एउटा दलितको कुरा उठाउन पाउनु भएन। दाइ, तपाईँले दलितको कुरा किन उठाउनु भएन? पार्टीमा पहिल्यै हाम्रो कुरा भएको हुन्छ बहिनी, दलितका कुरा होइन। पार्टीका विषयवस्तु अनुसारले हामी गयौँ भने गयौँ, गएनौँ भने हामी 2 मिनटभित्रमा हामी बोलिसक्नुपर्छ भन्ने कुराहरूलाई जानकारी गराउनु भएको थियो। पटक पटक हामीहरू यिनी कुराहरूलाई सुनिरहेका छौँ र हामीले जे जस्तो भए पनि हामी आफ्नो हक र अधिकारको लागि अगाडि बढ्नेछौँ भनेर मैले तपाईँहरूलाई भन्दै आज यमुनाजीले र हाम्रो अगाडि बोल्ने हाम्रो वडा सदस्यजीले भन्नुभएको छ के साँच्चै भन्दा दलित हामी यति छौँ त दाङमा, तुलसीपुरमा? अस्ति घोराइमा पनि हामीले ज्ञापन पत्र बुझाउँदाखेरि साँच्चै कि भन्दा 15-20 जना पुरुषहरू हुनुहुन्थ्यो, महिला त झन् 5 जना हुनुहुन्थ्यो कि 6 जना हुनुहुन्थ्यो। महिला अधिकारको कुरा गर्नुहुन्छ, मायामा महिला अधिकारको कुरा गर्नुहुन्छ, हरेक कुराहरूमा त हामीलाई मर्न परेको छ। के यो आन्दोलनमा महिलाहरू आउन सक्नु भएन? अहिलेका कुराहरूलाई गर्नुपर्छ भने अहिले र तपाईँको सुषमा मल्लका कुराहरू उठिरहेको छ। यही कुराहरू तपाईँको गैर दलित जातको पुरुषहरूले विवाह गर्दाखेरि पनि हामीले देखेका छौँ, छोरो जन्मेर हलो जोत्ने भइसक्यो तर आमाले नागरिकता पाउँदैन, त्यो आफ्नो थर पाउँदैन। त्यस्ता हजारौँ केसहरू हामीले हेरेका छौँ। तिनी केसहरूलाई अगाडि हेर्नेछौँ र हाम्रो दलित सेवा सङ्घले यी कुराहरूमा अगाडि बढेर जुनै पनि आन्दोलनमा, दलित आन्दोलनमा अगाडि बढ्नेछ भन्ने जानकारी गराउँदै 6 जना हाम्रा यिनी साथीहरूको श्रद्धाञ्जली व्यक्त गर्दै आमाहरूलाई शक्ति प्रदान गर्ने र जुन हाम्रा 12 जना साथीहरू हुनुहुन्छ उहाँ साथीहरूलाई हार्दिक, उहाँ साथीहरूलाई सुस्वास्थ्यको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। होस् त, नमस्कार।
बहादुर मल्ललाई नै पहिला नम्बर 1 को सर्वोच्च शहीदको जन्म कैदको अपराधी चाहिँ डम्बर मल्ल हुनुहुन्छ। उहाँसहित आमा बुवा लगायतका इष्टमित्रहरू जसले जसले मारिएको छ, 20 जनाको नाममा किटानी जारी छ। ती 20 जनालाई नै सर्वसहित जन्म कैद होस् भन्ने म आग्रह गर्न चाहन्छु। र आजको श्रद्धाञ्जली सभा सँगसँगै यो आन्दोलन सकिँदैन। अब हामीले सूक्ष्म रूपमा अध्ययन गर्दै मलाई लाग्छ आज या भोलिमा गृह मन्त्रालयले बनाएको सहसचिवको नेतृत्व भएको समितिले प्रतिवेदन बुझाउँदैछ। हेरौँ त्यो प्रतिवेदनमा के कुरा आउँछ। आज हामीले हेर्दैछौँ जसले कानुन बुझेको छ, डिआइजीको आवाज पनि हामीले बुझेका छौँ, कोही पनि उम्कन पाउँदैन भनिएको छ। प्रहरीको हिसाबले हिजो मात्रै प्रधानमन्त्रीले पनि एउटा विज्ञप्ति निकाल्नु भएको छ, किनभने हिजो जातीय भेदभाव छुवाछुत उन्मूलन दिवस हो। म रुकुमका घटनाका अपराधीलाई छोड्ने छैन। यदि ती अपराधीलाई बचाउने खालको प्रतिवेदन आयो भने पनि मैले त्यो प्रतिवेदन ल्याउने मान्छेलाई समेत कारवाही गर्नेछु भन्ने खालको प्रतिबद्धता जनाउनु भएको छ। यसरी नै यदि प्रतिबद्धता जाहेर गरिएको हो भने हामी प्रधानमन्त्रीसँग आग्रह गर्न चाहन्छौँ, सिधै जिल्ला प्रहरी कार्यालयमा यहाँले फोन गरेर अब यो बर्बर मानव संहारको बारेमा हामी मुद्दा दायर गर्ने स्थितिमा जानेछौँ। यो कुरा यहाँलाई संक्षेपमा के जानकारी गराउँ भने सबै किसिमका जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि छ, त्यो महासन्धिमा नेपाल पक्ष राष्ट्र छ। पक्ष राष्ट्रको हैसियतले त्यो पक्ष राष्ट्रको धारा 5 को उपधारा 1 को घमा यहाँले हेर्नुभयो भने जुन देशमा यस्ता जातीय भेदभाव घटाउने समूह, सङ्गठन या व्यक्ति छ भने ती व्यक्तिहरूलाई स्वयं त्यो राज्यले कुनै पनि अवस्थामा कारवाही गर्न सक्नेछ। यदि त्यो गरिएन भने अन्तर्राष्ट्रिय संयन्त्र जुन छ कि जातीय भेदभाव र छुवाछुत उन्मूलन सम्बन्धीको।